So hey guys, welcome to my new vlog. I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। गाइज, अहिले चाहिँ म धेरै दिनदेखि भ्लग मैले बनाएको थिइनँ र आज चाहिँ बनाउँदैछु, किनभने पानी परिराखेको छ, त्यसैले एकदमै ठुलो पानी परिराखेको छ। र हामी चाहिँ यहाँ के गर्नु आएको भने गाईहरू बाहिर थियो, गोठदेखि बाहिर, त्यसैले भित्र हामी हाल्नु आएको गाईहरूलाई। र तपाईँहरूलाई थाहा छ होला, मेरो एनइबी बोर्ड एक्जाम आउन मात्र छ, त्यस्तै 20 दिन कति दिन छ। त्यही हो, रेडी चाहिँ प्रिपेयरहरू तपाईँहरू कतिको गर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। मेरो चाहिँ त्यति राम्ररी भएको छैन। एन्ड योचोटि मैले सुनेको एनइबी बोर्ड पनि मतलब योचोटि एक्जाम अलिक टाइट हुने सोच यस्तो कुरा चल्दैछ मैले सुनेको। बट हेरौँ पछि चाहिँ के हुँदो रहेछ, त्यो बोर्ड दिँदा थाहा हुन्छ एक्जाम दिँदा। र मलाई चाहिँ फरक पर्दैन बोर्ड कतिको टाइट हुन्छ या टाइट कतिको टाइट होस् या नहोस् भनेर, किनभने म चिटको भरमा एक्जाम दिनु जाँदिनँ। त्यसैले तपाईँहरू पनि आफैमा डिपेन्ड रहनुहोला, चिटको भरमा एक्जाम दिनु नजानु होला। आज चाहिँ एकदमै पानी परिरहेको छ यतातिर, हेर्नु होला क्यामेरामा देखेको छैन होला पानी परेको, बट रियलमा चाहिँ एकदमै ठुलो पानी परिराखेको छ। त्यसैले मैले चाहिँ भ्लग यहाँ बनाउनु आँटेको, बारीमा छु म अहिले। त्यसैले म तपाईँहरूलाई सानो इन्फर्मेसन दिउँ भनेर, तपाईँहरूको कतिको एसईको एक्जाम, ए सरी एसईको एक्जाम त अब सकिन आँटिसक्यो र तपाईँहरूको 12 जो पनि 12मा पढ्दै हुनुहुन्छ कतिको प्रिपेयर गर्दै हुनुहुन्छ कमेन्टमा गर्नुहोला। गाइज, मलाई चाहिँ अरूभन्दा नि पानी परेको बेला भ्लग चाहिँ बनाउनु एकदमै राम्रो लाग्छ। अनि हामीले चाहिँ गोरुलाई हामीले चाहिँ गाईलाई बाँधेर आइसक्यौँ, किनभने तिनीहरूलाई नभिज्ने ठाउँमा राखेर आइसक्यौँ। एन्ड साँच्ची भन्नुपर्दा चाहिँ पानी परेको बेला जति भ्लग बनाउनुको मजा अरू बेला कसै आउँदैन, किनभने पानी परेको बेला पानीको आवाजले गर्दा ठुलो बोल्नुको मजा बेग्लै लाग्छ मलाई। मेरो चाहिँ त्यो मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई कस्तो कतिको लाग्छ? पानी परेको बेला भ्लग बनाउनु एकदमै राम्रो लाग्छ। ओ भाइ साहब, गाइज आकाश गडङ गुडुङ गर्दैछ, खुल्ला बादल माछु, खुल्ला बादल, ओइ छाता। गाइज अब घर जानेवाला छु। फाइनली गाइज म चाहिँ अहिले रुममा आइसकेँ र तपाईँहरू बोर्ड एक्जामको लागि कतिको प्रिपेयर गर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। र तपाईँहरू कस्तो प्रिपेयर, मेरो त त्यति के भन्नु, मेरो बारेमा नभनौँ। र आज चाहिँ मैले भ्लग बनाउनु मन लागेर बनाएको, किनभने मैले चाहिँ तल जाँदाखेरि फोन लगिराखेको थिएँ, अनि के गरौँ गरौँ भयो, अनि भ्लग स्टार्ट गरिहालेँ। मलाई चाहिँ कस्तो फिल भइराखेको छ भने मलाई चाहिँ के जस्तो लागेको छैन, किन हो गाइज मनमा चाहिँ थोरै डर हुनुपर्थ्यो नि, त्यो डर पनि छैन। म मर्द भएर होला गाइज, डरै लागेको छैन। यस्तो सोध्छु मात्र, के जस्तो लाग्दैन, पास गर्छु जस्तो लागिरहेको छ मनबाट। अब पछि रिजल्ट आएपछि हेरौँ कस्तो हुँदो रहेछ। मलाई चाहिँ मनमा यस्तो लागिरहेको छ, ए त्यो चाहिँ अब पास हानिदिइहाल्छु त्यस्तो लागेको छ। तर यो यति इजी त हुनेवाला छैन, त्यो मलाई थाहा छ, हजुरलाई पनि थाहा छ इजी हुँदैन भनेर। योचोटि धेरै डिफिकल्ट, त्यस्तै पोलिटिक, अब त्यस्तै स्कुलमा त्यस्तो घुस दिने र सेन्टर किन्ने हो त्यस्तो चल्दैन अरे भन्ने न्युजहरू मैले सुनेको थिएँ। त्यो के होइन होला सायद। एन्ड म यसको बारेमा चाहिँ के भन्नु चाहदिनँ, बोर्ड चाहे एक्जाम टाइट होस् या जेसुकै होस् गाइज, स्टे काम। म चाहिँ एक्जाम दिनु एक्साइटेड छु, एक्साइटेड म अस्तिदेखि कहिले एक्जाम आउँछ, एक्जाम छिटो आओस् त्यस्तो भइराखेको छ गाइज मलाई। अनि तपाईँहरूलाई थाहा छ यो 12को ब्याच छ नि, यो चाहिँ मलाई लाग्छ एकदमै अनलकी ब्याच हो भनेर, किनभने यो 12 ब्याचमा पहिला 10मा जुन हाम्रो पालोमा हामी एसई दिँदाखेरि त्यतिखेर नि एकदमै टाइट थियो हाम्रो ब्याचमा, अनि अहिले 12मा पनि एकदमै टाइट। वा अहिले त झनै एक धेरै टाइट हुन्छ जस्तो भनेको छ, मैले न्युज सुनेको, अब त्यस्तै हुन्छ होला सायद। सो त्यसैले हामी we are always an unlucky batch. र गाइज जस्तो भए पनि अब एक्जाम त दिनुपर्छ, तपाईँहरू पनि राम्ररी दिनुहोला। एन्ड तपाईँहरू सबैलाई बेस्ट अफ लक। र त्यही हो गाइज, आजको भ्लग म यहाँ एन्ड गर्न चाहन्छु। र तपाईँहरूलाई इन्फर्मेसन कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। र अझै स्टडीको भ्लग बनाउनु स्टडीको भ्लग चाहियो भने कमेन्ट गर्नुहोला 12को। र अनि उता पर एक्जाम हामी जब दिनु जान्छौँ त्यतिखेरको नि भ्लग हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। र thanks for watching this video. Take care, bye bye.